खालको व्यवस्था यो के हो? राजा के हेरेर बस्छ? राजा किन अगाडि आउँदैन? दौरा सडक कोट चिटिक्क लाएर सधैँ सत्तामा बसेका मान्छेलाई आन्दोलनको ज्ञानै छैन। आन्दोलनको ज्ञानै नभएका मान्छेहरू आन्दोलन गर्छु र राजा ल्याउँछु भने दुर्गा प्रसाई मेरो मान्छे भनेर काखी च्यापेर हिँड्दैन राजाले। नेपालका सबै नागरिकमा राजा ज्ञान दिनुपर्ने हो।
दुर्गा प्रसाईको जिम्मा त लिनुहुन्छ होला नि।
यत्रो घटना तीनकुनेमा हुनेवाला भन्ने कुराको बारेमा चर्चै गरेन। अस्ट्रेलिया एम्बेसी 2 दिन अगाडि कसरी थाहा पायो? त्यो थाहा पाउनुको पछाडि नेपाल सरकार जिम्मेवार छ कि छैन? नेपाल सरकार आफू कमजोर छ कि छैन? ए सेना ठोक ठोकिनलाई कालो झन्डा देखाउन ठोक। तपाईँको वास्तवमा अन्तरात्माले तपाईँले के ठानिराख्नु भएको छ, के भनिरहनु भएको छ? एउटा राजा हुने इच्छा भएको मान्छेले त यसपछि म यसो गर्छु, त्यसपछि यसो गर्छु, त्यहाँबाट यसो गर्छु, यसो गर्छु भनेर आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्दै अगाडि खुरुखुरु हिँड्नुपर्ने। यस्ता कमजोर चरित्र भएकाहरू, यस्ता कमजोर अवस्था भएकाहरूले मुलुकमा आन्दोलन गरेर, आन्दोलन भने क्या हो? यस्ता गलत तत्त्वहरूको विश्वास नपर्नुको निम्ति राजालाई म फेरि पनि सचेत गर्न चाहन्छु। सङ्कटबाट जोगाउन भनेर उनीहरूसँग चाहिँ राजाले सहयोग मागेको भने मलाई राजा ज्ञानेन्द्र दरबार हत्याकाण्ड गराएको भन्थे, उहाँहरू नै सत्तामा हुनुहुन्छ आजसम्म, त्यसलाई चाहिँ उहाँले छिनोफानो केही गर्नु भएको छैन।
बाचुन्जेल बाबुआमालाई एक छाक खाना दिन्न, मरेपछि पिण्ड दिन्छु भने जस्तो कुरा आयो।
राजा भनेको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सेना ए सेना के हेरेर बस्छौ, ठोकाहरूलाई। देशका प्रजालाई मारेर शासन गर्ने पक्षमा राजा हुँदैन। यी सबै हुनुपर्छ भनेर सरकारसँग माग राखेर हिँडेका छन् उनी। यो मुलुकमा परिवर्तनको माग राखेका छैनन्। यो मुलुकमा जनताका दुःख र कष्टको पक्षमा बोल्ने होइन कि उनले आफ्नो स्वेच्छामा लागेका के के कुराहरू छन् उनी बोकेर हिँडेका छन्। उनलाई हात न पहिले त्यहाँ दिएको थियो न अहिले भिचिकेका छ। चलो नवराज सुवेदीलाई राजाले नियुक्ति गरे अरे भनेर हल्ला चलो,
राजाले होइन भनेनन्।
राजाले होइन पनि भनेनन्, हो भनेर लालमोहर लगाएर पनि राजा हिँडेनन्। उसलाई थन्क्याइ दिए हुन्छ उनको नाम। अब असल कुरा प्राप्तिको निम्ति तपस्या त गर्नै पर्छ, सकेन भने मुलुकै रहँदैन। राजाले अहिलेसम्म मलाई सत्ता देऊ भनेकै छैन। एउटा भ्रम के फैलायो भने राजालाई सत्तामा पुर्याउने, राजालाई नारायण दरबारमा लैजाने भनेर केही मान्छेहरू भनेर हिँडेको देख्दा म अचम्म लाग्छ।
बताइदिनुहोस् त, राजाको आन्दोलन कच्चा खेल हो, राजा ज्ञानेन्द्रको कच्चा खेल हो यो। 18 वर्ष पछिको जुन राजनीतिक अवस्था अहिले चर्चामा छ, यो आतताई परिभाषाबाट अगाडि आयो। यस्तो किन भयो? त्यो आन्दोलन अब कसरी जान्छ बताइदिनुहोस् न।
तपाईँले साह्रै मिठो प्रश्न गर्नुभयो। 58 सालको दरबार हत्याकाण्डपछि, दरबारमा भएको विभत्सक घटनापछि त्यसको 1.5-2 महिना बितेको थियो होला। त्यसबेला राजाका स्वकीय सचिव सुदन पोखरेल हुनुहुन्थ्यो। त्रिपुरेश्वरमा उहाँको घर हो। म उहाँ कहाँ गएँ, उहाँको श्रीमतीले चिया बनाएर ल्याउनु भयो, खाजा पनि ल्याउनु भयो। खाना बस्दाखेरि उहाँले सोध्नुभयो सुदन पोखरेलजीले, देवराजजी एउटा कुरा इमान्दारी साथ भन्नुहोस् त, यो दरबार हत्याकाण्डको बारेमा, दरबारमा भएको घटनाको बारेमा तपाईँलाई कस्तो लाग्छ? तपाईँको वास्तवमा अन्तरात्माले तपाईँले के ठानिराख्नु भएको छ, के भनिरहनु भएको छ भनेर उहाँले मलाई सोध्नुभयो। उहाँको श्रीमती पनि विश्वविद्यालयमा पढाउने बडो राम्रो विद्वान व्यक्ति हुनुहुन्थ्यो। उहाँले ठाडो कान लाएर मतिर हेर्नुभयो। मैले छोटोमा जवाब दिएँ, हेर्नुहोस् सचिवज्यू, महाराजधिराजलाई तपाईँ भनिदिनुहोस्, एउटा कुनै वकिललाई समातेर एउटा निवेदन सर्वोच्चमा हाल्न लगाउँ, यो हत्याकाण्ड चाहिँ ज्ञानेन्द्रले नै गरेको हो, त्यसकारण निजलाई कारबाही गरी पाऊँ भनेर एउटा निवेदन हाल्नु पर्यो। तर अहिलेका न्यायाधीशहरूले ज्ञानेन्द्रलाई मुद्दा हराउँदैनन्, होइन होइन ज्ञानेन्द्रले यो घटना घटाएकै होइन भनेर उनीहरूले उनलाई सफाइ दिन्छन्। त्यसपछि अनि उनी सफाइ पाउँछन् कानुनी रूपमा। तर भन्ने बित्तिकै उनकी श्रीमती जुरुको उठेर देवराजीले ठिक कुरा बोल्नुभयो, ठिक बोल्नुभयो भनिन् उनले। तर यो घटनामा ज्ञानेन्द्र निर्दोष छन्, किनभने यिनको अहिले 1.5-2 महिना 3 महिना यता आइसक्दाखेरि पनि राजा भएर मैले के के कार्यक्रम गर्ने हो, कता कता गर्ने हो, कसरी कसरी मैले मेरा चाहिँ देशवासीलाई मेरो नेतृत्वमा चाहिँ संलग्न गरेर लिएर जाने हो भन्ने अभियान उनसँग छँदै छैन रहेछ। उन त त्यसै झोक्राएर राजा भएर बसेको मात्रै देखेँ। एउटा राजा हुने इच्छा भएको मान्छेले त यसपछि म यसो गर्छु, त्यसपछि यसो गर्छु, त्यहाँबाट यसो गर्छु, यसो गर्छु भनेर आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्दै अगाडि खुरुखुरु हिँड्नुपर्ने राजाको नियम हो। उनीसँग त्यो नभएपछि मैले भने बिचरा कठैबराई निर्दोष छन्। यिनको चाहिँ नि कानमा बन्दुक राखेर देशी विदेशी तत्त्वले चाहिँ नि पड्काइदिए र यिनलाई बदनाम गर्ने काम गरे, यिनलाई कमजोर बनाउने काम गरे भन्ने कुरा मैले सुदन पोखरेल सचिवजीलाई भनेको थिएँ।
अब दोषबाट
यही कुरा अहिले आएर के भएको छ भने यो 15 गते 25 गते चैतमा महाराजधिराज सरकारले ठुलो स्वागत सम्मान पाउनुभयो नेपाली जनताबाट। त्यो के को निम्ति भन्दाखेरि म देशको निम्ति मैले केही त्याग गरेको छु, अझै पनि मैले केही त्याग गर्न तयार छु। देश सङ्कटमा परिसक्यो, म देशको रक्षाको निम्ति म तपाईँहरूलाई आह्वान गर्छु, मलाई सहयोग गर्नुहोस् भनेर राजाले जनतासँग सहयोग मागेको कुरा एउटा महत्त्वपूर्ण कुरा भयो। त्यो महत्त्वपूर्ण कुरा राजाले बोली बक्सेको कारणले गर्दाखेरि चैत 25 गते महाराजधिराज सरकारको सवारी पोखराबाट फर्किँदाखेरि ठुलो जनसमुदायले महाराजधिराज सरकारको जय जयकार गरे, स्वागत गरे। यो एउटा पक्ष भयो। तर चैत्र 15 गते तीनकुनेमा जो कार्यक्रम आयोजना गरियो त्यो तीनकुनेको कार्यक्रममा मेरो आफ्नो चट्ट हेर्दाखेरि राजाको कतै कहीँ पनि संलग्नता देखिँदैन। उहाँले बारम्बार भन्नुभएको छ नेपाली जनताको एक थोपो पनि रगत नबगिकन, नेपाली जनतालाई अलिकति पनि घाउ नलागिकन हामीले मुलुकमा परिवर्तन ल्याउनुपर्छ, मुलुकको संरक्षण गर्नुपर्छ, म त्यस पक्षमा छु भनेर उहाँले भनिसकेपछि त्यस्ता विचार राख्ने राजाले यो 15 गते चैतमा भएका यी विभिन्न प्रकारका घटनाक्रमहरूमा उनी पनि संलग्न थिए, उनको पनि सरोकार थियो भनेर शङ्का गर्नु यो निरर्थक मलाई लाग्छ। तर अघि मैले भनेको सुदन पोखरेलसँग भनेको कुरा जस्तै यसमा राजालाई नछोइकन बस्ने सम्भावना पनि छैन। अघिल्लो दिन एउटा त्यो चाहिँ कमान्डर हुने मान्छेले राजासँग भेट दर्शन गरे भन्छ, राजाको नाममा जय जयकारको नाममा कार्यक्रम आयोजना गर्छ र उल्पट्याङ क्रियाकलाप गरेर एउटा शान्तिपूर्ण सभालाई अशान्तमय वातावरणमा सरकार र आयोजक दुवै पक्ष मिलेर नेपाली जनतामाथि अन्याय अत्याचार गरिन्छ। नेपाली जनतामाथि सरकार पनि असंवेदनशील रहन्छ, सरकारले आफ्नो जिम्मेवारीलाई पुरा गर्न नसकिकन हेर्छ। एकातर्फ एयरपोर्ट नजिकै छ, त्यति नजिकै एयरपोर्ट भएको ठाउँमा यस्तो कार्यक्रम गर्न किन दियो? यता नजिकै पेट्रोल पम्प छ अन्नपूर्ण प्रेसको नजिकै, त्यति मात्र होइन पेट्रोल पम्प अर्को पनि ठुलो छ, एयरपोर्टको छेउमा ठुलो पेट्रोल पम्प, पेट्रोलका ट्याङ्कीहरू छन्। यस्तो ठाउँमा सरकारले त्यो ठाउँ किन रोजेर दियो? यी कुराहरू हेर्दाखेरि सरकारको पनि ठुलो नालायकीपन, कमजोरीपन सरकारमा देखिन्छ। आयोजकहरूले त यसपछि 15 गतेपछि आयोजक भनाउँदाहरू मध्येका एकजना जो आफै मुख्य आफूलाई ठान्थे ती व्यक्तिले त हत्तपत्त आफ्नो आयोजक जगमान गुरुङजीलाई पन्साएर आफू चोखो भन्न पुगे। अब अर्का एकजना मान्छे कता कता बेपत्ता भएर कुद्या कुदै छन्। केही मान्छे चाहिँ नि पुलिसको कस्टडीमा गएर झोकेर बसिरहेछन्। यस्ता कमजोर चरित्र भएकाहरू, यस्ता कमजोर अवस्था भएकाहरूले मुलुकमा आन्दोलन गरेर, आन्दोलन भने क्या हो? परिवर्तन, सत्ता परिवर्तन कस्ता कस्ता हतियारहरू तयार गर्नुपर्छ। हतियार भनेको मैले घातक हतियार भने होइन, चरित्र, कस्तो कस्तो क्रियाकलापहरू, के के अनुशासन, मर्यादा, सङ्गठन, यी सब कुराहरूको कति आवश्यक पर्छ एउटा सत्ता परिवर्तन गर्नलाई। यस्तो खालको ख्यालै नगरिकन उजन्न तरिकाले उत्तेजनात्मक कार्यक्रम गरेर अशान्तमय परिस्थिति जो सिर्जना गर्यो, यो चाहिँ आयोजक पक्ष र नेपाल सरकार आफै समान रूपमा दोषी भएर अगाडि हिँडेका छन्। राजालाई यसमा छुवाउने, राजालाई यसमा चाहिँ मुछ्न खोज्ने, राजालाई बदनाम गर्न खोज्ने तत्त्व, यी दुवै तत्त्व मिलेर राजालाई बदनाम गरिरहेका छन्। म यसबाट राजालाई सतर्क रहन चाहन्छु र यस्ता कुराहरूमा राजा नलाग्नको निम्ति, यस्ता गलत तत्त्वहरूको विश्वास नपर्नको निम्ति राजालाई म फेरि पनि सचेत गर्न चाहन्छु।
तपाईँले यसो भन्दै गर्दा नि अब राजावादी आन्दोलन गरो, राजालाई दोष, राजावादी आन्दोलन नगर्ने अर्थात् राजा चुपचाप बस्ने, राजावादीहरू चुपचाप बस्ने स्थिति आयो भने राष्ट्रिय सङ्कट परो भन्ने गणतन्त्रवादीहरूको मोजमस्ती हुने अर्को अवस्था, खबरदारी कसले गर्ने भन्ने कुरा पनि भयो, कोही छैन प्रतिपक्ष। त यस्तो बेला सङ्घर्षबाट हुने परिणामहरूलाई स्वीकार गर्नुको सट्टा सङ्घर्षका नकारात्मक परिणामहरूबाट भाग्ने, सकारात्मक परिणामको जस चाहिँ फेरि खोज्ने यो प्रवृत्ति त ज्ञानेन्द्रमा देखियो भन्ने आरोप हुन्छ नि त।
खोज्ने
यस्तो भएपछि
मलाई अहिले के लाग्छ भने मेरो पनि
त्यो शान्तिपूर्ण कार्यक्रम भएको भए, त्यहाँ लाखौँ मान्छे राजाको नाममा आएको भए के त्यसको जस राजा ज्ञानेन्द्रले लिनुहुन्न थियो त?
त्यो नेपाली जनताले स्वत राजाको फोटोमा माल्यार्पण गरेर राजाको जय जयकार गर्ने त्यो परम्परा छँदैछ, यो पृथ्वीनारायण शाहका पालादेखि नै छ।
अब जस नलिने, जस मात्रै लिने, सङ्कटसँग डराउने, सत्ता पनि चाहिने भन्ने खालको कुरा भयो नि त।
राजाले अहिलेसम्म
राजावादी कुरा त एकदम स्वार्थी कुरा भएन यो।
मैले के देखिरहेको छु भने राजाले अहिलेसम्म मलाई सत्ता देऊ भनेकै छैन। एउटा भ्रम के फैलायो भने राजालाई सत्तामा पुर्याउने, राजालाई नारायण दरबारमा लैजाने भनेर केही मान्छेहरू भनेर हिँडेको देख्दा म अचम्म लाग्छ।
यो साथ देऊ भने के हो त?
के साथ दियो भनेको कसलाई भनेको साथ दियो भन्दाखेरि यी राजनीतिक दलहरू जसले सत्ता चलाइरहेका छन् उनीहरूले सत्ता चलाउने बेलामा महाराजधिराज सरकारले निशर्त आफ्नो भएको राजदण्ड र श्रीपेच उनीहरूको जिम्मा लगाएर यो श्रीपेच र राजदण्ड राख्नुहोस् तपाईँहरूको जिम्मा, हामी चुप लाएर बस्छौँ, म चुप लाएर बस्छु, तपाईँहरू मुलुक चलाउनुहोस्, तपाईँलाई म सहयोग गर्छु भनेर राजाले भनेकै थियो।
मलाई साथ देऊ भने।
त्यसरी राजाले सहयोग दिएपछि यति दिनसम्म चलेर आउँदा मुलुकमा जनता सन्तुष्ट भएनन्, मुलुकको सुरक्षाको वातावरण बनेन, अर्थतन्त्र कमजोर भएर गयो, मुलुक बदनाम भएर गयो, मुलुक बिग्रेर गयो। यस्तो बेलामा ठुल्ठुलो हेरेर बस्न पनि राजाको निम्ति उपयुक्त नभएको हुनाले उनीहरूसँग नै साथ मागे राजाले। तिनै गणतन्त्रवादी जो सत्तामा छन् तिमीहरू हामी मिलेर यो मुलुकलाई सङ्कटबाट जोगाउन भनेर उनीहरूसँग चाहिँ राजाले सहयोग मागेको भन्ने मलाई लाग्छ। यी राजाको जय जयकार गरेर सधैँभरि
अब राजाले त्यस्तो गरेको हो भने त बगरेका अगाडि बोको रोए जस्तो भएन त्यो?
त्यो पनि होइन। त्यो पनि किन हुने भने बगरेको अगाडि बोको रुने भने त्यो कहिलेकाहीँ के गरिन्छ भने अष्टमीको दिन बोको पूजा गर्दाखेरि बोकालाई के फाइदा हुन्छ भन्दाखेरि यी धर्म संस्कार संस्कृतिका कुराहरू पढेर आउनुपर्छ। त्यो रावण भन्ने जो लङ्कामा थियो त्यसले रामको हातबाट मर्न पाएदेखि मुक्ति पाउँथे भनेर भन्छ। उसलाई 3 पटकसम्म तैँले चाहिँ विष्णुको हातबाट मर्नुपर्छ भन्ने श्राप परेको थियो। त्यस्तै त्यो बोको पनि देवीको मा अर्पण गरिएपछि उसले पनि मुक्ति पाउँछ भन्ने धार्मिक शास्त्र अनुसार भनिन्छ। त यी चाहिँ नि यी जुन गणतन्त्रवादीहरू छन् जो सत्तामा छन् उहाँहरूको पनि त देश हो नि, यी जनता उहाँहरूका पनि हुन् नि। अहिले आएको देशभित्रको सङ्कट उहाँहरूको पनि हो नि। उहाँहरूले निजबा भएर त बस्न सक्नुहुन्न, उहाँहरू भागेर देशै छोडेर जाने, उहाँहरूको पनि भविष्य नहुनुपर्ने हो। यसै देशभित्र बस्ने आफ्ना सन्तान दरसन्तान यसै देशभित्र रहन्छन् भन्ने चिन्तन राखेर बस्नेहरू बगाडीको रूपमा नराखौँ। ती पनि नेपाली नागरिकै हुन्, उहाँहरूले पनि यो देशको समस्यामा मिलेर काम गर्ने कुरामा उहाँहरूको पनि सोच आउनुपर्छ, उहाँहरूको दिमागमा परिवर्तन आउनुपर्छ।
खै त आयो जेल हाल्ने। ज्ञानेन्द्रको मनोवृत्ति अपराधिक छ। ज्ञानेन्द्र भनेको भाइमारा हो, ज्ञानेन्द्र भनेको मूर्ति चोर हो, ज्ञानेन्द्र भनेको सुन तस्कर हो भने पुष्पकमल दाहाल प्रचण्डले। प्रचण्डले भनेको ठिकै हो भनिरहेका छन् केपी ओली र शेरबहादुर देउवाहरू। 25 करोड प्रचण्डकै मान्छेको रहेछ भन्ने कुरा त भर्खर आयो, तैपनि उनी ज्ञानेन्द्रलाई सुन तस्कर र मूर्ति चोर हो भनिरहेका छन्, होइन?
आउँदैछ, भन्न छोडेका छैनन्, भन्न छोडेका छैनन्। हजुर,
अनि राजा ज्ञानेन्द्रले खोजेको दलहरूसँगको अपेक्षा पुरा हुन्छ त यस्तो प्रवृत्तिले? अनि के अपेक्षा हो ज्ञानेन्द्रको? 18 वर्ष मौन बसेर 19औं वर्ष लागेपछि यो बवन्डर गर्नुभन्दा, यो रोइलो गर्नुभन्दा बरु चुप लागेको कुरा बेस हुन्थ्यो नि, योजना थिएन भने। यो के को तमासा हो भन्छन् मान्छेहरू।
हामी वैदिक सनातन
अब दलहरूसँग राजा ज्ञानेन्द्रले यो अपेक्षा गर्नु त बगरेका अगाडि रागो रहे जस्तै कुरा हो भन्ने लाग्छ हामीलाई। बताइदिनुहोस् न अझ क्लियर गर्नु।
वास्तवमा भन्नुहुन्छ भने यीहरूलाई अझै पनि म के भन्छु भने तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरू आत्मालोचना गर्नुहोस्। जसरी पार्टीमा बसेर तपाईँहरू गल्ती कमजोरीको आत्मालोचना गर्नुहुन्छ, पहिले तपाईँले 47 सालमा यो मुलुकमा राजालाई संवैधानिक राजा बनाउने अथवा चाहिँ लिमिटेसनभित्र राख्ने, राजालाई अधिकारहीन राजा बनाएर राख्ने बेलामा पम्फा देवीको चाहिँ स्विजरल्यान्डमा भएको पैसा ल्याउँछौँ झिकाउँछौँ गाए।
पम्फा देवी ठकुरानीका पैसा देशमा झिकाइदियो भनेर गीतै गाए नि।
त्यसबेला सत्ता उहाँहरूको हातमा गयो, खै त्यसको त केही फेला परेन। अब मदन भण्डारीलाई चाहिँ नि राजाले मारे भनेर राजामाथि आरोप लगाए, खोइ उहाँहरू नै सत्तामा हुनुहुन्छ, आजसम्म त्यसको निलो छानबिन केही गर्नु भएको छैन। राजा ज्ञानेन्द्र दरबार हत्याकाण्ड गराएको भन्थे, उहाँहरू नै सत्तामा हुनुहुन्छ, आजसम्म त्यसलाई चाहिँ उहाँले छिनोफानो केही गर्नु भएको छैन। यसपछि पनि बारम्बार उहाँले चाहिँ राजा ज्ञानेन्द्र मूर्ति चोर यसो त्यसो जे जे आरोप लगाए पनि बारम्बार उहाँहरू यी तिनैजना व्यक्ति, चारजना पाँचजना व्यक्तिहरू नै सत्तामा हुनुहुन्छ। सत्तामा भएका व्यक्तिले अहिलेसम्म एउटा फाइल उठाएर कारबाहीपट्टि अगाडि बढ्नु भएको छैन। त्यस कारण यो राजनीतिको नाममा बदनाम गर्नको निम्ति सुनियोजित ढङ्गबाट गरिएका केही क्रियाकलापहरू हुन्, जुन क्रियाकलाप राजालाई मात्रै होइन, उनीहरू पालो पालो आफू प्रधानमन्त्री भएपछि अरूलाई बदनाम गर्ने, उनीहरूकै आफ्नै बिचमा आफू प्रधानमन्त्री हुने अनि अरू भूतपूर्व प्रधानमन्त्रीलाई बदनाम गर्ने, आफू प्रधानमन्त्री हुने अर्कोलाई बदनाम गर्ने, पालो पालो उहाँहरू यो काम गरिराख्ने भएको छ। यसले गर्दा उहाँहरूमा एउटा थेगो भएको छ, अर्कालाई गाली गर्ने, अर्कालाई बदनाम गर्ने त थेगो, राजालाई पनि उहाँले थेगोको रूपमा लिनुपर्छ। हामीले कसैको थेगो हुन्छ नि बोल्दा भकभकाउने हो, त्यही भकभकाउने थेगोभित्रबाट राजालाई पनि बदनाम गर्ने एउटा थेगो उहाँहरूले गर्ने गर्नुभएको छ। मैले यसलाई थेगोको रूपमा लिन्छु। उहाँहरू सत्तामा भएकाहरूले कारवाही गर्ने, सामान्य नागरिकले कारवाही गर्नुपर्ने। अहिले त्यहाँ भएका चाहिँ सामान्य घटना जो घटेका छन् ती घटनामध्ये अहिले ज्यानमाराहरू छन्, यिनीहरूलाई पक्रेर कारवाही गर्ने जसरी गरेका छन्, त्यत्रो ठुला घटना घट्ने राजालाई चाहिँ उनीहरूले कारवाही नगरेर खालि यसो भुकभुक भुकभुक भुक्न खोजे जस्तो मात्रै गर्ने जो देखिन्छ, उनीहरूको त्यो लाछीपन हो, उनीहरूको कमजोरीपन हो, उनीहरूमा त्यो तागत छैन।
होइन, ठिक छ, अपन गर्नुभयो, नाता गोता परिवार आफन्त छोरी बुहारी सबै बनाइसक्नुभयो,
होला होला के के कसले गरे।
अब सबै वस्तुका कुरा गरिसक्नुभयो, अब तपाईँहरूले पनि चेत्नुभयो होला, जनताले पनि कुरा बुझे।
हजुर हजुर
अब चाहिँ साथ दिनुहोस्, मिलेर जाउँ, म पनि दिन्छु, के के त्याग गर्नुपर्छ गर्छु भनेर राजाले 18 वर्षपछि जुन कुरा गर्नुभयो, दलहरू त 62 63 र 72मै वरिपरि रहेछन् भनेपछि अब के अर्थ भयो त राजाको अपिलको?
हजुर हो, त्यही धौँदेखमा छन् उनीहरू। राजाले आफ्नो अपिल गरिरहन्छन्। म तपाईँलाई फेरि पनि सम्झाउँछु, महाभारतमा भएको युद्धको बेलामा अन्तिम समयसम्म पनि शान्तिको प्रयत्न त्यहाँ भइ नै रहेको थियो।
यो त बाबु मरिरहन्छन् श्राद्ध गरिरहन्छु भने जस्तो भयो नि त।
माने त्यो राजनीतिक नियम यही हो। राजनीतिक नियम एकैचोटि आक्रमण गर्न कसलाई, यी पनि नेपाली जनतै हुन् नि। अहिले सत्तामा बसेकाहरू पनि नेपाली जनता नै हुन्। राजालाई मनपरी मुख छोड्ने पनि नेपाली जनता नै हुन्। राजा भनेको राजा हो। तपाईँलाई एउटा सानो घटना बताइदिन्छु म।
होइन, बाचुन्जेल बाबुआमालाई एक छाक खाना दिन्न, मरेपछि पिण्ड दिन्छु भने जस्तो कुरा आयो।
राजा भनेको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 2008 साल मङ्सिर 27 गते लेख्नुहोस्, तपाईँहरू सबै टेलिभिजन हेर्नेले लेख्नुहोस्, 27 गतेको दिन राजा त्रिभुवन जब राणा शासनबाट मुक्त भए त्यसबेला उनले त्यो मितिमा चाहिँ नि विराटनगर गए प्लेन चढेर।
यो 2008 साल मङ्सिर 27 गते।
राजा त्रिभुवन पहिलो पटक काठमाडौँ छोडेर विराटनगर गए, विराटनगरबाट धरान गए उनी। धरानमा पिण्डेश्वर विद्यालयको शिलान्यास गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रममा राजा त्रिभुवन त्यहाँ धरान जाँदाखेरि उनको स्वागत गर्ने ठुलो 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 तयारी, पूर्वाञ्चलभरिकै तयारी थियो र उनलाई कालो झन्डा देखाउनेहरू पनि थुप्रै त्यहाँ भेला भएका थिए। दुवै पक्ष थिए। अनि कालो झन्डा किनभने दिल्ली सम्झौता धोका हो भन्ने कालो झन्डा देखाउनेहरू भए, यता राजा त्रिभुवन प्रजातन्त्रवादी हुन् भनेर उनको जय जयकार गर्ने पनि थिए। यसै बीचमा राजा अगाडि शिलान्यासको निम्ति कार्यक्रममा गइरहेको बेलामा दुवै पक्ष स्वागत गर्ने र कालो झन्डा देखाउनेहरूको आइरहेको बेलामा त्यसबेला नेपालका राणा शासन समाप्त गरेर प्रजातन्त्रको मसिया हुनुभयो मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँगै हुनुहुन्थ्यो राजासँगै। र सवारी मन्त्री भद्रकाली मिश्र भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ 7 सालको राणा विरोधी आन्दोलनको प्रमुख नायकको रूपमा हुनुहुन्थ्यो, प्रजातन्त्रको सेनानी उहाँ प्रजातन्त्रवादी नै हो, उहाँ पनि राजाको सँगै हिँडिराख्नु भएको थियो। दुईटा यसरी हिँड्दै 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 गर्दाखेरि कालो झन्डा देखाउने तर्फ पक्रेर के भन्नुभयो भद्रकाली मिश्रले भने, ए सेना ठोक ठोकेनलाई कालो झन्डा देखाउन ठोक भनेर उहाँले भन्नुभयो। पुलिसले मानेन, नमानेपछि एकछिनपछि सेना ए सेना के गरेर बस्छौ ठोका यसलाई। फेरि उहाँले हप्काउनु भयो सेनालाई, सेना यसो बन्दुक सन्दुक लियो, हान्न हान छिटो हान छिटो हान भनेपछि सेनाले बन्दुक तयार पारेर जब हान्न आँटेपछि राजा त्रिभुवनले हात यसो गरेर पर्ख पर्ख, यी कालो झन्डा देखाउनु पनि मेरै प्रजा हुन्, मलाई कालो झन्डा देखाउनेहरूको पनि आफ्ना कुरा होलान्, ती कुरा मैले पनि सुन्नुपर्छ, उनीहरूका कुरा के रहेछन्, उनीहरूसँग मलाई भेट्ने परिबन्ध मिलाऊ, म उनीहरूसँग भेट्छु, उनीहरूका कुरा बुझ्छु, गोली हान्न पाइँदैन, यी पनि मेरा प्रजा हुन् भनेर राजाले 2008 साल मङ्सिर 27 गतेको दिन पिण्डेश्वर डाँडामा बोलेका थिए। राजा भनेको राजै हुन्छ। राजा भर्सक हुन सकेसम्म आफ्ना देशका प्रजालाई मारेर शासन गर्ने पक्षमा राजा हुँदैन। राष्ट्रपति प्रधानमन्त्रीहरू भनेका के हुन्छन् भन्दा उनीहरू बहुमतको आधारमा सत्तामा बसेका हुन्छन्, अल्पमतलाई समाप्त गरेर आफू चाहिँ बहुमतको आधारमा सत्ता चलाउँछन्। राजा त्यसो गर्न मिल्दैन। राजाले एकजना मात्रै नेपाली जनताले म तिमीलाई राजा मान्दिनँ भन्नु भने उनले सिंहासनमा बस्न छलफल गर्नुपर्छ, कसरी बस्ने, एउटाले विरोध गर्दैछ मेरो, म कसरी बस्ने भन्ने चिन्ता राजालाई हुन्छ, त्यो मान्छेलाई कसरी चित्त बुझाउने भन्ने राजालाई चिन्ता हुन्छ, तर निर्वाचित भएर जानेलाई हुँदैन। त्यही कारण नेपालका राजा जहिले पनि जनप्रिय हुन्छन्, राजा जहिले पनि जनताको पक्षमा हुन्छन्, जनतालाई भरसक मौका दिन्छन् र आफ्नै प्रकारले जनतालाई समेटेर कसरी जान सकिन्छ, जनतालाई कसरी लिएर जान सकिन्छ भन्ने कुरामा राजा रहिरहेका हुन्छन्।
त्यसको मतलब जतिसुकै दलहरूले आलोचना र अपेक्षा आक्षेप लगाए पनि उनीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिबारे बुझाउने प्रयत्न राजाले गरिरहन्छन्, उनको शान्तिपूर्ण यो आह्वान रहि नै रहन्छ भन्ने कुरा हो।
उनको कर्तव्य र उनको धर्म पनि त्यही हो, राजाको धर्म त्यही हो।
त्यसको मतलब त्यसो
म तपाईँलाई बताउँछु एउटा कुरा बडो इजिली हेरौँ हामीहरू। यो अस्ति यो चाहिँ मार्चको चाहिँ कति तारिक, 26 तारिकको दिन, 28 तारिक तिनकुनेमा राजा चाहियो भन्नेहरूको एउटा भेलाको आयोजना भइरहेको बेलामा 26 तारिकको दिन अस्ट्रेलियन राजदूतावासले एउटा सूचना जारी गर्छ र के भन्छ भने अस्ट्रेलियन हाम्रा नागरिकहरूले यो चाहिँ मिडियासँग चाहिँ सम्पर्कमा बस्ने, मुलुकमा के कस्तो घटना हुन सक्छ, नेपालमा विभिन्न प्रकारका घटना हुन सक्छन्, यहाँनिर सतर्क भएर बस्ने, त्यो होसियारी गरेर बस्ने भनेर अस्ट्रेलियाको राजदूतावासबाट विज्ञप्ति जारी भएको छ। तर भारत नजिकै छ, अमेरिकाले साना साना कुरामा, अझ भन्नुहोस् कैलाश सिरिया भन्ने एउटा सम्पादक, पत्रिकाको सम्पादकलाई कहिले कुनै एकपल्ट पक्रिएको थियो एउटा नेपाल सरकारले। पक्रिए बादमा अमेरिकाबाट के आयो भने नेपालमा प्रजातन्त्रको हत्या हुन आँट्यो, होसियार भनेर गर्ने अमेरिकाले त्यत्रो घटना तीनकुनेमा हुनेवाला भन्ने कुराको बारेमा चर्चै गरेन, भारतले चर्चै गरेन, तर अस्ट्रेलिया एम्बेसीले गर्यो। त्यो अस्ट्रेलिया एम्बेसी 2 दिन अगाडि कसरी थाहा पायो? यो थाहा पाउनुको पछाडि नेपाल सरकार जिम्मेवार छ कि छैन? नेपाल सरकार आफू कमजोर छ कि छैन? यस्तो घटना घट्छ भन्ने उसले सङ्केत दिएपछि, घटना घटेपछि घट्नुपर्छ, कति कमजोर अवस्थामा छ नेपाल सरकार, त्यो कुरा राजाले पनि बुझेकै छन्। त्यसले गर्दा राजा अझै पनि सचेत गराउन चाहन्छन्, होइन होइन तिमी हामी मिलेर यो मुलुक चलाउनुपर्छ, होइन होइन नेपाली जनता र हामी मिलेर मुलुक चलाउनुपर्छ, मुलुक चलाउनुपर्छ भन्ने कुरामा राजा छँदैछन्, निरन्तर छन् र यो विचारको लडाइँ हो।
ठिक छ, यो विचारको लडाईँ जनस्तरमा सङ्घर्षमा परिणत भएको छ। मान्छेहरू असन्तुष्ट पनि भएका छन्। राजा चाहिन्छ भन्नेहरू सडकमा आए राष्ट्रिय झन्डा बोकेर, राजा ल्याउनु हुँदैन, यी प्रतिगामी मण्डलीहरूलाई ठिक लाउनुपर्छ भन्ने गणतन्त्रवादीहरूले गोली हानेर ड्यामकी ड्याम ढालेको पनि देखियो। मान्छे अस्पतालमा अहिलेसम्म होस आएको छैन, धेरै मान्छेहरू उपचारमा छन्।
देखियो। छन् छन् छन्
निर्दोष मान्छेहरू गल्लीमा तर्केर हिँडेका मान्छेलाई पनि गल्लीमा ढुकेर गोली हानेको स्थिति पनि छ। अब यता आन्दोलनकारीले भएको एउटा मात्रै सरकारी उद्योगमा समेत आगजनी गरेर मृत्युदण्ड दिन लायकको कानुन हुन्थ्यो भने त्यो लायकको घटना पनि घटाएका छन्।
गर्यो गर्यो गर्यो, हो हो,
जिउँदै मान्छे आगो लागेको स्थिति छ।
घटाएका छन्, लगाएका छन्, लगाएका छन्।
ठिक छ, यी बवन्डरहरूको जिम्मा राजा ज्ञानेन्द्रले नलिनुहोस्, आफ्नो ठाउँमा छ। उहाँको चाहना पनि होइन, त्यो निर्देशन पनि होइन, त्यो घटनाको जिम्मा उहाँ लिनुहुन्न, उहाँले लिनुहुन्न भन्ने कुरालाई एकछिन पर्दैन भन्ने तपाईँको अटोट लिनु भएन भने पनि दुर्गा प्रसाईको जिम्मा त लिनुहुन्छ होला नि।
उनको चाहना होइन, निर्देशन पनि होइन, लिनु पर्दैन भन्ने मेरो आफ्नो अठोट छ। दुर्गा प्रसाई एउटा नागरिक हुन्, उनले कतिखेर कहाँ कति बजे के बोल्छन्, कतिखेर कहाँ कुन बेला के गर्छन्, कहिले कुन पार्टीमा बसेका हुन्छन्, त्यो पार्टीमा के कुरामा मिल्दैन अर्कोमा जम्पिङ गरेर जान्छन्, अनि त्यहाँबाट कता भएन अब यता आउँछन्, यता पनि केमा सङ्गत मिल्दैन। उनको कुरा निजी कुरा हुनाले उनको राजनीतिक सङ्गठन होइन, उनको राजनीतिक विचार होइन। उनले यो चाहिँ यो अहिले जुन यो चाहिँ 15 गतेको चाहिँ आह्वानमा पनि उनले 15-20 वटा नारामध्ये त्यो राज संस्था स्थापित गर्नुपर्ने नारा त सबभन्दा पछाडि छ, त्योभन्दा अगाडि नै छन् थुप्रो, ब्याङ्कको यति हो त फलानो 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 फलानो, यी सबै हुनुपर्छ भनेर सरकारसँग माग राखेर हिँडेका छन्। उनी यो मुलुकमा परिवर्तनको माग राखेका छैनन्, यो मुलुकमा जनताका दुःख र कष्टको पक्षमा बोल्ने होइन कि उनले आफ्नो स्वेच्छामा लागेका के के कुराहरू छन् उनी बोकेर हिँडेका छन्। म दुर्गा प्रसाईजीको बारेमा धेरै कुरा गर्न चाहन्न, म मेरो उहाँसँग चिनजान पनि छैन।
अब राजा फर्काउने आन्दोलनमा यत्रो बवन्डर भइसकेपछि उनी भूमिगत हुनु परेको स्थिति छ।
उनी आफै राजा,
अब उनी अहिले एकदम सङ्कटमा छन्, उनीमाथि इन्काउन्टरसम्म हुन सक्ने खालको सुरक्षाभित्र छलफल भइराखेको छ भन्ने हामी सुन्छौँ। त यस्तो बेला राजा राजा भन्ने मान्छे आन्दोलन गरेर आए, अप्ठ्यारामा परे, यस्तो बेला चाहिँ निर्मल निवासले हात बाहिर झिक्न मिल्छ त?
उनलाई हात न पहिले त्यहाँ दिएको थियो न अहिले भिचिकिया छ। हरेक नागरिकले मर्न पर्दैन, कानुन र अपराधको सजाय पहिले तोकिनुपर्छ नि त। पहिले शक्तिशाली एउटा आयोग गठन गर्नु पर्यो, त्यो आयोगमा को को अपराधी छन्, कस कसको कारणले यो घटना घटेको, यो सेनाका प्रमुखहरूलेबाट गरे हो कि पुलिसका प्रमुखबाट गरे हो कि यिनका गुप्तचरबाट गरे हो कि वा व्यक्तिगत रूपमा यो चाहिँ आयोजना गर्ने, सभाको आयोजना गर्ने तत्त्वबाट भएको हो कि यी के के प्रकार छन्, त्यसको छानबिन हुनु पर्यो नि। कानुनी रूपमा छानबिन भएर अपराधी प्रमाणित हुनुपर्छ। जो जो छन्, म फलाना फलाना भन्दिनँ,
त्यसको मतलब दुर्गा प्रसाईको जिम्मा राजा ज्ञानेन्द्रले लिनुहुन्न।
नेपालका सबै नागरिकमा राजा ज्ञान दिनुपर्ने हो। दुर्गा प्रसाई पनि यसै देशको नागरिक हो, उसको पनि सुरक्षा, उसलाई पनि न्याय पाउनुपर्छ भन्ने मात्रै कुरा गर्न सक्छन् राजाले। त्यहाँभन्दा बाहेक दुर्गा प्रसाई मेरो मान्छे भन्दा काखी च्यापेर हिँड्दैन राजाले, उसलाई अन्याय नपरोस् भन्ने सम्म कुरा उनको हुनसक्छ।
अब राजाका विश्वास पात्र पूर्व पञ्च मन्त्री पनि, पूर्व गृहमन्त्री नवराज सुवेदी, जो यो आन्दोलन परिचालन कमिटीका, जनआन्दोलन कमिटीका संयोजक हुनुहुन्छ, उहाँले बनाएको फिल्ड कमान्डर हो नि दुर्गा प्रसाई।
अब नवराज सुवेदीको हैसियत पहिले तपाईँ आफै हेर्नुहोस्।
राजाले बनाएका नवराज, राजाका नवराज, नवराजले बनाएका युवराज हुन् दुर्गा प्रसाई भन्ने आलोचना छ।
त्यो पहिले देशव्यापी हल्ला चल्यो, नवराज सुवेदीलाई राजाले नियुक्ति गरे अरे भनेर हल्ला चल्यो।
राजाले होइन भनेनन्।
राजाले होइन पनि भनेनन्, हो भनेर लालमोहर लगाएर पनि राजा हिँडेनन्। भोलिपल्ट फेरि आफै नवराज सुवेदीले भन्नु मलाई त राजाले होइन होइन मैले आफै स्वेच्छाले गरेको पनि भने। त्यस्तो दिन के भने भने म राजालाई फिल्डमा ल्याउँदिनँ, म आफै एक्लै यो मुलुकमा राज संस्था थापना गरेर म ल्याउँछु, राजालाई राज सिंहासन बसाउँछु भन्ने मान्छे जब 15 गते बित्यो, 16 गतेका दिन म त सक्दिनँ जगमान गुरुङलाई भनेर एउटा आयोजक समितिको पनि सल्लाहकारलाई, उपाध्यक्षलाई पनि होइन, सचिवलाई पनि होइन, महासचिवलाई पनि होइन, कोषाध्यक्षलाई र कमिटीका सदस्यलाई जिम्मा लाउनु पर्ने ठाउँमा एउटा सल्लाहकारलाई लगाएर काम जिम्मा लाएर अब आइन्दा आन्दोलन सान्दोलन गर्ने राजा ल्याउने काम तिम्रो है, म सक्दिनँ भनेर उत्तानो टाङ लगाएर यति लम्पसार भएर सुत्ने नवराज सुवेदीको बारेमा मसँग के कुरा गर्नुहुन्छ तपाईँ? पुलिसले आएर आन्दोलन गर्नेलाई त पुलिसले आएर पक्रिन्छ, थुन्छ, कोर्रा पनि हान्छ, उमेर पनि भन्दैन, गोदिन्छ नि। म पनि दुई चारपल्ट जेल परेको छु नि, आन्दोलन गर्ने क्रममा जेल परेको छु, जेलको अनुभव गर्नुपर्छ नि। कहिले त्यस्तो नभएको दौरा सौरा कोट चिटेका लाएर सधैँ सत्तामा बसेका मान्छेलाई आन्दोलनको ज्ञानै छैन। आन्दोलनको ज्ञानै नभएका मान्छेहरू आन्दोलन गर्छु र राजा ल्याउँछु भने राजा सर सर आउलान् अनि मलाई फेरि प्रधानमन्त्री बाँकी थिए, राष्ट्रिय पञ्चायत अध्यक्ष भइसकेका थिए, प्रधानमन्त्री हुन बाँकी थियो, त्यही बाँकी रहेको काम पनि सकिन्छ कि भनेर बिचरा सुर कस्दै थिए। हेर्दाखेरि बुवा आन्दोलन त यस्तो पो हुँदो रहेछ, न न न न न न न हतपत जगमान गुरुङलाई जिम्मा लगाइदिएर आफू त आरामसँग गरेर बस्या हुनुहुन्छ नवराज सुवेदीजी। म बिचरा उनी सोझो भलाद्मी मान्छेलाई केही भन्न चाहन्न, उनको बारेमा चर्चा पनि नगरौँ। ऊ बडो जेन्टलम्यान भद्र भलाद्मी है, उसलाई नछौँ ल टेलिभिजनमा, अब उसलाई थन्क्याइ नै दिए हुन्छ उनको नाम अब।
ठिकै छ, अब यति काम भयो, थन्काइदिउँ उहाँलाई पनि। दुर्गा प्रसाईलाई पनि कसरी थन्क्याउने केपी ओली योजना बनाउँदैछन्।
अनि आफ्नो काम उनले जानेका छन्,
दुर्गा प्रसाईले पनि आफ्नो तरिका जानेका होलान्।
नजाने अब किन आउँथ्यो यस्ता काममा?
तर नि एउटा कुरा, तपाईँ त राजनीतिक दलहरूसँग पनि राम्रो संवादको पहुँच राख्ने मान्छे, धेरै अहिलेका राजनीतिक पार्टीका नेताहरूको तपाईँ सिनियर नेता, त्यसमा पनि वामपन्थीको त गुरु नै हो तपाईँ।
धेरै इष्टमित्रले मलाई राम्रै सम्मान साथ बोल्नुहुन्छ।
धेरै इष्टमित्रले आदर गर्छन्, सम्मान साथ बोल्छन्। के भन्छन् यी दलका मान्छेहरू चाहिँ तपाईँसँग? अहिले यो घटना भयो, राजाको कुरा भयो, होइन देवराजजी, कुरो कहाँ पुग्यो, यहाँ त सङ्कट आउला जस्तो छ, के भन्नुहुन्छ तपाईँ भनेर दलका नेताहरू अहिलेका यो पार्टीका बुझाइहरू के छन्, तपाईँले के पाउनुहुन्छ, कसरी संवाद गर्दैछन् साथीहरू तपाईँसँग?
मेरो पनि एउटा टेलिफोनमा, मेरो पनि मोबाइलमा नि त्यो महिनावारी प्याक हाल्छु, त्यो महिनावारी प्याकमा 500 कति 50वटासम्म कल चाहिने 28 दिनभित्र गर्नुपर्ने पाइन्छ।
555 मिनट बोल्न पाइन्छ
त्यो मेरो 7 दिनमा सकिन्छ, कहिलेकाहीँ 5 दिनमा सकिन्छ।
अहिले, त्यस्तो बिजी भयो फोन।
मेरो फोन त्यस्तो चलिरहन्छ। अहिले होइन, मेरो पहिलेदेखि नै गरिरहन्छु म। गरिरहँदा के देखिन्छ भने यी सत्तामा बसेर स्वाद चाखिरहेकाहरूलाई चाहिँ यो कुराले छुँदैन, नेपालको जनजीवन नेपालको अवस्थाले छुँदैन। पार्टीमा चाहिँ रहेका तर आफूभन्दा माथिकाले मात्रै मजाले त्यो तर मात्रै खाने, आफूलाई मोही मात्रै, त्यो पनि पँदिलो भन्छन्, पँदिलो पातलो मोही मात्रै आफूले खान पाइने, तर जति माथिका नेताले खान पाएका कार्यकर्ताहरू सबै हुरुक्कै छन्। योले मुलुक बर्बाद गर्यो, हाम्रा छोराछोरी कहाँ बस्ने, कसरी खाने, देशको सबै जमिन बाँझो छ, भएका सबै मान्छे विदेशमा छन्, गाउँमा बुढापाका मात्रै छन्, मलामी पनि पाइने अवस्था छैन, भएका उद्योग धन्दा सब सखाप बनाए। यस्तो खालको व्यवस्था यो के हो? राजा के हेरेर बस्छ? राजा किन अगाडि आउँदैन देवराज दाई? राजालाई तपाईँहरू भन्नुहुन्न जस्ता कुराहरू मलाई पार्टीकै कतिपय ठुल्ठुला नेताहरूले पनि भन्छ, जो पदमा छैन। पदमा बसेर मजाले तरसँग सरोकार राख्नेहरू त यस्ता कुरामा बोलिरहँदैन, उनलाई त्यस्तो बोल्ने फुर्सद पनि हुँदैन। जसलाई फुर्सद छ ती मान्छे त्यसै भन्छन्, खोइ राजा किन, राजा चुप लाएर बस्छन् त, सधैँ राजाले यसो गरेर हुन्छ, राजाले जिम्मेवारी लिनु पर्दैन, राजा अगाडि सर्नु पर्दैन जस्ता कुराहरू मसँग गर्छन्। म सुनिरहन्छु, म पनि हाँसिरहन्छु।
अब नि 18 वर्षपछि वक्तव्यबाजी गरेका, बोलेका, दललाई आह्वान गरेका, अलिकति आन्दोलन असन्तुष्टिको भाषा पनि व्यक्त गरेका राजा बिना तयारी यसो गरेका होलान् भन्ने मान्छेलाई लागेको छैन। तर दुर्गा प्रसाईले जुन खालको लतरखाजी पाराले आन्दोलन गरेर हिँडिदिए, यसमा नवराजको प्रधानमन्त्री बन्ने सपना पनि सोत्तर भयो।
स्वादै भयो, स्वादै भयो।
दौरा सुरुवाल सिलाएर चाहिँ अब दुर्गाले ल्याइदिन्छ र हामी पनि तल्लो मन्त्री, वाणिज्य मन्त्री, उद्योग मन्त्री, सञ्चार मन्त्रालय केही त पाइएला भनेर लाग्नेहरूको पनि दौरा सुरुवाल अब कता कता के हुने भयो,
कोनी के के मन्त्रालय लाग्नेहरू पनि फाट्ने भयो, मुसाले खाने भयो, श्रीमतीले फालिदिन्छ, यस्तो काम नगर्नु आइन्दा भन्छ,
त्यस्तो खालको बनाइदिए दुर्गा प्रसाईले, सबैको सपना चकानुजुन पारिदिए।
बनाइदिए बनाइदिए पारिदिए।
यसमा ज्ञानेन्द्रको सपना चाहिँ के भयो?
ज्ञानेन्द्रको सपना भनेको यो मुलुकप्रतिको जिम्मेवारी हो। ज्ञानेन्द्रको सपना मुलुकप्रतिको जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट उनी भाग्न सक्दैनन्। नेपाल राष्ट्रको एकीकरण यिनका पुर्खा र मेरा पुर्खा, मेरा पुर्खाको नाम हो वीरभद्र अधिकारी
तपाईँ वीरभद्र अधिकारीको सन्तान,
सन्तान, यिनी पृथ्वीनारायण शाहको सन्तान, पण्डित खाल, हामी पुरेत खाल हौँ।
पण्डित खाल,
मेरा पुर्खा वीरभद्र अधिकारी को छोरो गोविन्द अधिकारी हो,
इतिहासकार बाबुराम आचार्यले लेख्नु भएको छ
लेख्नु भएको छ। गोविन्द अधिकारीको छोरो रामहृदय अधिकारी हो, रामहृदय अधिकारीको छोरो रामनाथ अधिकारी हो, रामनाथ अधिकारीको छोरो चाहिँ विष्णुलाल अधिकारी हो, विष्णुलाल अधिकारीको छोरो चन्द्रप्रसाद, चन्द्रप्रसादको छोरो श्रीप्रसाद, श्रीप्रसादको छोरो म देवराज हो।
देवराज।
त्यसकारण मलाई पनि अहिलेसम्म के लाग्छ भने जसरी राजा ज्ञानेन्द्रलाई मेरा पुर्खा पृथ्वीनारायण शाहले आर्जन गरेको देश हो, मेरो जिम्मेवारी छ भन्नुहुन्छ, त्यस्तै मलाई पनि कता कता मेरा पुर्खा पनि त्यस बेला हिँड्नु भएको थियो होला। उमेरमा मैले धेरै कुरा खोजेँ होला, तर अहिले म साह्रै माथि पुगिसकेँ। अब उमेरको हिसाबले मलाई व्यक्तिगत सानातिना कुरासँग मलाई चासो छैन। यो मुलुक संरक्षित रहनुपर्छ। मेरा सन्तान दर सन्तान भोलि यसै मुलुकमा बस्छन्, उनीहरू सुरक्षित साथ यो मुलुकमा बस्न पाउनुपर्छ, नेपाली भएर बाँच्न पाउनुपर्छ, नेपाली भएर हाम्रै आँगनमा, आफ्नै आँगनमा जन्मिन पाउनुपर्छ मेरा सन्तानले। र मेरा परिवारका पछि आउने भविष्यका चाहिँ बुढापाकाहरूले पनि आफ्नै आँगनमा मृत्यु वहन गर्न सक्नुपर्छ। यो वातावरणमा तलामाथि नहोस् भन्ने मेरो पनि चिन्ता हो। राजा ज्ञानेन्द्रलाई पनि त्यो चिन्ता छ र विचारको लडाइँ हो। गणतन्त्रवादीले मुलुकलाई सन्तुष्ट रूपमा देश विदेशबाट सहयोग लिने त छँदैछ, जनतालाई पनि सन्तुष्टि पार्दै लिएर गएको भए राजा अगाडि सर्नुपर्ने आवश्यकता थिएन।
के लाग्छ, राजा अगाडि सर्नुभयो, यो योजनाबद्ध बलियो तयारी साथ सर्नु भएको हो कि खालि सङ्कटलाई देखाइदिएर खबरदारी मात्रै गर्नुभएको हो?
जनता नै राजाका
के हो तपाईँका विचार, तपाईँलाई के लाग्छ?
ठिक छ, राजाले यसमा सोचेरै बस्नुभयो होला, यो मुलुकमा यसो गर्नु पर्ला, यसरी सम्झाउला, यसरी बुझाउला भन्ने कुरा राजाको मनमा आन्तरिकमा होला।
सोच्दा सोच्दै 78 को हुनुभयो उहाँ पनि।
ठिक हो, राजनीतिमा देशको राजनीति भनेको एक दिन दुई, एक वर्ष दुई वर्षको हुँदैन। व्यक्तिको चाहिँ के हुन्छ भने आज पाए आजै, नभए भोलि पर्सिसम्म हप्ता दिनभित्र त पाउनुपर्ने सत्ता भन्ने हुन्छ। त देशको त्यस्तो हुँदैन, देशको इतिहास हुन्छ। देशले सयौँ वर्षसम्म देशले लडाइँ लडिरहेकै हुन्छ। देशको इतिहास आजका भोलि टोक्न लाग्दैन।
अब के हुन्छ?
राजाले अहिले बडो निष्ठापूर्वक इमान्दारी साथ देशका समस्या समाधान गर्ने कुरा नेपाली जनतालाई सम्झाएर एकातर्फ राष्ट्रवादीहरूलाई एक सङ्गठित गर्दै लैजाने, अर्कोतर्फ विचलित भएकाहरू, भ्रमित भएकाहरू, विदेशीको चाहिँ इसाराबाट नाचेर मुलुकको चाहिँ अहित गर्न तम्सिएकाहरूलाई पनि राजा अझै पनि सम्झाइ बुझाइ गरेर तिमी हामी सँगै बसेर मुलुकको समाधान गरौँ न, मुलुकको बारेमा चिन्तन गरौँ न, मुलुकको बारेमा मैले के सघाउनुपर्छ म सघाउन तयार छु, तिमीहरू पनि आउन बसेर सघाउँ भनेर राजाले भन्ने उनको धर्म पनि त्यही, गर्ने पनि त्यही। उनले उनको तयारी भनेको नेपाली जनता हुन्। नेपाली जनता र राजा मिलेपछि मिल्ने वातावरण बन्दै जान्छ। बिचमा आउँछन्, बिचमा चाहिँ नि राजाले गर्न आँटेका कामलाई चाहिँ धुप धुवार गरेर खोर्सानीको धुलो हालेर अथवा चाहिँ खोर्सानीको चाहिँ हवन गराएर यो चाहिँ एउटा दूषित परिस्थिति सिर्जना गर्नेहरू पनि बिचमा आइरहन्छन्। त्यस्ता केही मान्छेहरू 15 गते पनि आएका थिए होलान्, चैत 15 गते। त्यस्ता मान्छेले केही वितण्डा मचाएर अलिकति अशान्तमय वातावरण सिर्जना गरे होलान्। यसबाट राजाले विचलित हुनुपर्ने केही छैन। राजा निरन्तर देश र जनताको पक्षमा भएको हुनाले उनी आफ्नै बाटोमा निरन्तर लागिरहेका छन्, आफ्नो कार्यक्रममा छन्। मलाई त्यसमाथि पूर्ण विश्वास छ।
ठिक छ, यो विश्वास छ, यो एउटा पाटो हो। तपाईँ परिपक्व राजनीतिकर्मी, अग्रज नेता, देशभक्त विचारको व्यक्तित्व, इतिहासको विरासत पनि भएको, पारिवारिक हैसियत र लेभल पनि पुग्ने खालको एउटा देशभक्त नागरिक र त्यो कर्तव्य निर्वाह गरिराखेको एउटा पुरानो अग्रज नेता राजनीतिज्ञ हुनुहुन्छ र मैले तपाईँलाई संवादमा जोडेको छु। यो जे परिघटना देखियो नि, 15 गते एकै घन्टामा काठमाडौँमा तहस नहस आगजनी गरेर ठाडो पुच्छर लाएर भागेका दुर्गा प्रसाई कहाँ पुगे यो राज्यलाई पनि थाहा छैन, मिडियालाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, राजा ज्ञानेन्द्रलाई पनि थाहा छैन भन्ने सुन्छु। यस्तो स्थिति छ, उनी कहाँ पुगे त्यो पत्तो छैन। अब अर्को स्थिति के छ भने अब देशको राजनीति कतातिर जान्छ होला भन्ने आशंका पनि छ, किन नेताहरू भागेका दुर्गा प्रसाईसँग पनि असाध्यै डराइराखेका छन्। राजासँग त डराउँछन् डराउँदैनन् थाहा छैन, तर सबभन्दा ठुलो डर चाहिँ दुर्गा प्रसाईसँगै हो भन्ने कुरा देखियो। 78 राउन्ड त गोली चलेको भन्ने छ। स्टेजमै राष्ट्रिय गान गाउँदै गर्दा टियर ग्यास हान्ने त्यस्तो खालको राज्य संयन्त्र प्रशासनको अगुवाई गरेका छन् रमेश लेखकले। यिनको हिसाब पनि मन्त्री खुस्केपछि हुन्छ भन्छन् मान्छेहरू, कसरी हुन्छ थाहा छैन मलाई।
बताइदिनुहोस् त, अब देशको राजनीति कता जान्छ, कता जान्छ देशको राजनीति तपाईँको विचारमा, यो जे परिस्थिति छ नि?
मलाई व्यक्ति रूपमा विभिन्न मान्छे हामीले हेर्नुहोस्, असल कुरा प्राप्तिको निम्ति तपस्या त गर्नै पर्छ। हामीले एकादशीको व्रत गर्ने मान्छेले बिहानदेखि बडो सात्विकी भोजन गरेर आफ्नै प्रकारले जीवन दिनभरि बिताउनुपर्छ। त्यस्तै अहिले हामी असल कुरा खोज्दैछौँ, गलत कुराले मुलुकलाई नराम्रोसँग बटारिराखेको बेलामा भन्नुहोस् न, अस्ति मङ्सिर चैत्र 15 गतेको घटना होला यस्तो होला भन्ने अस्ट्रेलियन राजदूतलाई त थाहा भएछ, तर नेपाली जनतालाई थाहा भएन। अस्ट्रेलियन राजदूतलाई थाहा भयो, उसले आफ्नो रैतीलाई भनिसक्यो, आफ्नो जनतालाई भनिसक्यो, तर नेपाली जनता त्यसबाट यस्तो होला भन्ने सोचमै थिएनन्। यस्तै अब त्यसलाई अगाडि सरेर फोटा सोटा दसतिर बाँडेर हिँड्ने मान्छे दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ? नेपालको आन्दोलनमा एउटा व्यक्तिको केही रहँदैन। नेपालको इतिहासमा व्यक्ति भनेका आउँछन् जान्छन्, यस्ता व्यक्ति कति आउँछन् कति जान्छन्, कति सही आउँछन् कति गलत आउँछन्। यिनीहरूले भर्सक राजालाई कुनै न कुनै प्रकारले उपयोग गरेर, राजाको नाम उपयोग गरेर आफू बढी चाहिँ अगाडि आउन खोज्ने प्रयत्नमा पनि कतै मान्छे हुन्छन्। त्यस्ता कुराबाट पनि राजा सतर्क भएकै होलान् र देशको राजनीति बिस्तारो बिस्तारो फेरि सङ्लिएर जान्छ। राजा र जनता एक ठाउँमा मिलेर मुलुकको समस्यामाथि छलफल गरेर वास्तवमा सही निकासमा पुग्नुपर्छ। पुग्न सकेन भने मुलुकै रहँदैन। मुलुक राख्न चाहने यी दुवै पक्ष, राजा मुलुक रहनुपर्छ भन्छन्। यदि यी गणतन्त्रवादी मित्रहरू पनि यदि मुलुकको चाहिँ आवश्यकता छ, मुलुक र जनता चाहिँ आवश्यक छ, नेपाल र नेपालीपनको आवश्यक छ भन्नेहरूले अब राजासँग बसेर जे जस्ता भए हिजो अस्ति अबका दिनहरूमा सुमधुर सम्बन्ध स्थापना गरेर जानुपर्छ भन्ने कुरामा उनीहरू पनि आउनेछन् भन्ने कुरामा मलाई विश्वास छ। म त्यस पक्षमा लागिरहन्छु। 2046 साल भदौ 29 गते मैले मेरो नेतृत्वमा भएको नेपाल कम्युनिस्ट पार्टी विघटन गरेर म आजका मितिसम्म 46 सालदेखि आजको मिति कति भयो, 30, 34, 35 वर्ष भयो, निरन्तर सडकमा देश र जनता, देश र जनता, देश र जनता भनेर म हिँडेको हिँडै छु। मैले यसबिचमा कसैसँग कुनै खालको दुई पैसाको बार्गेनिङ पनि गरेको छैन। तपाईँले भने जस्तो मेरा बाबुबाजेको प्रसाद, मेरा बाजे चन्द्रप्रसाद अधिकारी, बजै लक्ष्मीदेवी अधिकारी, आमा श्री बुवा श्रीप्रसाद अधिकारी, आमा लक्ष्मीदेवी, यिनीहरूको सन्तानले दिएको सम्पत्तिबाट आजसम्म मैले गुजारा गरिरहेको छु। देश र जनताकै पक्षमा काम गरिरहेको छु। मलाई विश्वास छ हामी सही बाटोमा पुग्नेछौँ, पुग्छौँ।
हवस्, समय दिनुभयो, यो पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बाबु, तपाईँले पनि मलाई यसरी टाइम टाइममा बोलाएर मलाई स्नेह देखाउनुहुन्छ, मेरा कुराहरू देशवासीमा पुगोस् भन्ने चाहना राख्नुहुन्छ, मप्रति देखाउनु भएको सहानुभूतिप्रति म तपाईँलाई धेरै आभारी छु।